यो प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदानको दिनको नजिकमा पुगिराखेका छौँ र आजदेखि 7 दिनमा चाहिँ मतदानको दिन रहेको छ। र यो निर्वाचनको शान्ति सुरक्षाको अवस्थालाई समीक्षा गर्नलाई यो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा बसेको थियो। त्यसमा गृह मन्त्रालय, रक्षा मन्त्रालय र सबै सुरक्षा निकायको त्यसमा प्रमुखज्यूहरू उपस्थित हुनुहुन्थ्यो, प्रमुख र प्रतिनिधिहरू। र उहाँहरूसँग छलफल हुँदाखेरि आयोगले सुरुमा शान्ति सुरक्षाको अवस्थाको समीक्षा गरेको छ। शान्ति सुरक्षाको समीक्षा गर्दै गर्दा आयोगले हेर्ने मुख्य पाटो भनेको निर्वाचनमा राजनीतिक दल र उम्मेदवारहरूले आफ्ना नीति, कार्यक्रम, विचार, अवधारणाहरू मतदातासम्म स्वतन्त्र रूपमा लैजान पाएको नपाएको कुरा हामी हेर्छौँ। र अर्को कुरा मतदाताले मतदान गर्ने बेलामा आफ्नो विवेक प्रयोग गरेर स्वतन्त्रतापूर्वक कसैको दबाब प्रभावमा नपरिकन मतदान गर्न पाएको नपाएको कुरा हामी हेर्छौँ। ती सबै एङ्गलबाट अहिलेको अवस्थालाई विश्लेषण गर्दाखेरि निर्वाचनका लागि शान्ति सुरक्षाको अवस्था राम्रो रहेको र राजनीतिक दल उम्मेदवारहरूले पनि प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन गरिरहेको र मतदाता पनि कसैको दबावमा प्रभावमा नपरिकन आफ्नो हिसाबले विश्लेषण गरिरहेको हामी पाएका छौँ। यद्यपि कहीँ कतै छिटपुट घटनाहरू भएका छन्, त्यसलाई सुरक्षा निकाय र सुरक्षासँग सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई सबैको समन्वय सहकार्यमै ह्यान्डल गरेको र अवस्था सामान्य हुँदै गइरहेको, कतै पनि अप्रिय घटना नभएको ती विषयहरू आयोगमा रिपोर्टिङ भएको छ। र सोसँगै अब निकट भविष्यमा यो मौन अवधि भन्ने गर्छौँ हामीले, त्यसलाई कानुनी भाषामा भन्दाखेरि प्रचार प्रसार निषेध अवधि। त्यो प्रचार प्रसार निषेध अवधि सुरु हुन लागेको र मतदानको दिन पनि नजिकै आएको हुनाले हामीले सुरक्षा बैठकमा त्यो अवधिको सुरक्षा चुनौतीहरूलाई पनि विश्लेषण गरेका छौँ। र मतदान भन्दा अगाडि हुने यो प्रचार प्रसार निषेध अवधिमा त्यस्तो अप्रिय घटना कतै घट्न नपाओस्, मतदाताहरूलाई स्वविवेक प्रयोग गर्नलाई कसलाई मतदान गर्ने भनेर आफूले चाहिँ सोच्नको लागि समय उपलब्ध गराइएको समयमा कतैबाट पनि त्यस्ता गैरकानुनी अप्रिय घटनाहरू नघटुन् भन्ने हिसाबले सुरक्षा सतर्कता बढाउने गरी छलफल भएको छ। र मतदानको दिनमा पनि मतदाताहरू बिना अवरोध चाहिँ मतदान केन्द्रसम्म जान पाउने र उनीहरूले आफूलाई मन परेको उम्मेदवार र राजनीतिक दललाई स्वतन्त्रपूर्वक मतदान गर्न पाउने वातावरण तयार गर्नको लागि सबै प्रयासहरू गर्ने छलफल गरी निर्णय पनि भएको छ। सोही अनुसार हामीले त्यसको प्रबन्धका लागि नेपाल सरकार गृह मन्त्रालयलाई पत्रचार पनि गरेका छौँ, नेपाल गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई। र सोही क्रममा यो स्वतन्त्र, स्वच्छ, निष्पक्ष निर्वाचन सम्पन्न गर्नको लागि विगतदेखिकै अभ्यासलाई अवलम्बन गरेर मतदानको दिन सुरु हुनुभन्दा 72 घन्टा अगाडिदेखि बोर्डर बन्द गर्ने, अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने र चाहिँ 7 दिन अगाडिदेखि मदिराको बेचबिखन बन्द गर्ने र चाहिँ त्यो दिनलाई लक्षित गरेर यो अत्यावश्यक सवारी साधन, कूटनीतिक निकायका सवारी साधन र चाहिँ यो पास भएका सवारी साधन बाहेक अरू सार्वजनिक र निजी सवारी साधनहरू त्यो दिन बन्द गर्ने भनेको 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्मका लागि सार्वजनिक सवारी साधनहरू बन्द गर्ने र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरू भने यथावत राख्ने र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरू यथावत राख्दै गर्दा प्यासेन्जरहरूलाई आफ्नो घर अथवा होटलदेखि विमानस्थलसम्म जानलाई र विमानस्थलदेखि होटल अथवा घरसम्म जानको लागि त्यसमा चाहिँ सवारी साधनहरू प्रयोग गर्नुपर्ने अवस्थामा उहाँहरूले त्यो आफ्नो हवाई टिकट देखाएर निजी सवारी साधन प्रयोग गर्न पनि पाउने अथवा एयरलाइन्सले त्यो सवारी साधनको व्यवस्थापन गरेर आफ्ना यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउन पाउने गरी त्यो अवस्थालाई छुट दिएको छ। यी सबै कुराहरूले गर्दाखेरि यो मतदानको दिनसम्म र मतदान मात्रै होइन, मतदान पश्चात मतपेटिका सङ्कलन, मतगणना लगायतका विषयमा आवश्यक सुरक्षा प्रबन्ध गर्नको लागि सबै निकायको बिचमा साझा अवधारणा बनाएर सोही अनुसार निर्णय गरेर नेपाल सरकारलाई कार्यान्वयनका लागि आयोगबाट सिफारिस गरिएको छ र यसले निर्वाचनको शान्ति सुरक्षाको वातावरण थप मजबुत बनाउनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले निर्वाचन आयोगको तर्फबाट सुरक्षा बैठकले नेपाल सरकारलाई सिफारिस गरेका विषयहरू मुख्यतया यो प्रचार प्रसार निषेध अवधिमा शान्ति सुरक्षाको अवस्थालाई प्रभावकारी बनाउनको लागि त्यो जिल्ला स्तर र केन्द्रीय स्तरमा समेत आचार संहिताको अनुगमनलाई प्रभावकारी बनाउने र त्यसमा आचार संहिता कतै उल्लङ्घन भएको पाइएमा जिल्ला आचार संहिता अनुगमन समिति र केन्द्रीय आचार संहिता अनुगमन समितिले उनीहरूलाई गर्नुपर्ने कारबाही, कानुन बमोजिमको कारबाही गर्ने उल्लङ्घनकर्ताहरूलाई। र दोस्रो, मतदानको दिनभन्दा 7 दिन अगाडिदेखि मदिरा बेचबिखन बन्द गर्ने, त्यो अनुसार आज 14 गतेदेखि नै यो निर्णय एक्टिभ भइसकेको छ। र सोही अनुसार यो अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरूलाई यथावत सञ्चालन गर्ने र त्यसरी यथावत सञ्चालन गर्दा ती यात्रुहरूको आवागमनलाई घर अथवा होटलदेखि विमानस्थलसम्म र विमानस्थलदेखि घर अथवा होटलसम्मको आवागमनलाई सहज बनाउने, उहाँहरूले चाहिँ त्यो टिकट देखाएर घरदेखि होटलसम्म अथवा के अरे होटलदेखि एयरपोर्टसम्म र एयरपोर्टदेखि घर अथवा होटलसम्म जान पाउने व्यवस्था गर्ने र एयरलाइन्सले पनि त्यसको सवारीको व्यवस्थापन गर्न सक्ने र सार्वजनिक यातायातको हकमा यो चाहिँ अत्यावश्यक सेवाका सवारी साधन, त्योभित्र एम्बुलेन्स, दमकल अथवा चाहिँ खानेपानी, ढल, इन्टरनेट मर्मत गर्ने सवारी साधन, त्यस्ता खालका अत्यावश्यक सवारी साधन बाहेक र चाहिँ कूटनीतिक निकायका सवारी साधन र पास भएका सवारी साधन बाहेक अन्य सवारी साधन चाहिँ 20 गते राति 12 बजेदेखि 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालन गर्न नपाउने गरी रोक लगाउने। अर्को एउटा महत्त्वपूर्ण निर्णय हामीले त्यहाँ गरेका छौँ र त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो खासमा विगतदेखि नै हामीले मतदाता परिचय पत्र प्रणाली लागू गरेका छौँ र मतदाता परिचय पत्र देखाएर मतदान केन्द्रमा जानुपर्ने, भोट हाल्न जानुपर्ने भन्ने जुन व्यवस्था छ त्यसमा कतिपय मतदाताहरूको मतदाता परिचय पत्र हराएको, नोक्सान भएको अथवा त्यो दिनमा नभेटिएको जस्ता कुराहरू हामीलाई गुनासो अथवा सुझावका रूपमा प्राप्त हुने गरेका छन्। त्यस्तो अवस्थामा मतदातालाई हैरानी नहोस् र मतदान गर्ने अवसरबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले जसको मतदाता नामावलीमा नाम छ उहाँहरूले मतदाता नामावलीको अलावा नागरिकता, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स अथवा चाहिँ लाल पूर्जा लगायतका कागजातहरू, 6 प्रकारका कागजातहरू लगेर मतदान गर्न जान पाउने कानुनी व्यवस्था नै गरेका छौँ हामीले। यो मतदान सम्बन्धी निर्देशिकामा यो व्यवस्था छ, त्यो निर्देशिका आयोगको वेबसाइटमा पनि हेर्न सकिन्छ। यो विषय राम्रोसँग सञ्चार भएन भने मतदाताहरूलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले यो विषयलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि सुरक्षा निकायहरूलाई पनि यसको जानकारी गराउने, किनभने मतदान केन्द्रमा उहाँहरू नै खटिनुहुन्छ र चाहिँ योसँग सम्बन्धित मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र मतदानमा खटिने कर्मचारीहरूलाई प्रभावकारी रूपमा सूचना सम्प्रेषण गर्ने भन्ने हामीले नेपाल सरकारलाई सिफारिस गरेका छौँ। सो अनुसार नेपाल सरकार मातहतका निकायमा नेपाल सरकारबाट हुन्छ र निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकारीहरूलाई हामी यहाँबाट पनि सूचना सम्प्रेषण गर्छौँ। त्यसो भएर मतदाताले जसको मतदाता परिचय पत्र छैन, हराएको छ अथवा नोक्सान भएको छ, त्यस्तो मतदाताहरूले चाहिँ जसको मतदाता नामावलीमा नाम छ उहाँहरूले चाहिँ अन्य कागजात प्रयोग गरेर पनि मतदान गर्न पाउने, आफूलाई चिनाउन मिल्ने खालका कागजात प्रयोग गरेर भन्ने विषयमा प्रभावकारी सूचना सम्प्रेषण गर्ने निर्णय गरेका छौँ। सो बाहेक यो सवारी साधनको अनुमति दिनुपर्ने हुन्छ। हामीले अघि चाहिँ मैले अघिल्लो निर्णयमा भनेको छु, पास भएका सवारी साधन, कूटनीतिक निकायका सवारी साधन र अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालन गर्न नपाउने भनेपछि पास भएका साधनलाई कसले पास दिने त भन्ने विषयमा हामीले सवारी साधनलाई पास उपलब्ध गराउने सम्बन्धी निर्देशिका आयोगको वेबसाइटमा राखेका छौँ। जिल्ला जिल्लामा त्यसैलाई प्रयोग गरेर सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले यसको पास जारी गर्नुहुन्छ र केन्द्रको हकमा, काठमाडौँको हकमा यसलाई व्यवस्थित गर्नको लागि निर्देशिकामै उल्लेख भएअनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँका अधिकृत कर्मचारीहरू र चाहिँ निर्वाचन आयोगका अधिकृत कर्मचारीहरूको जोइन्ट डेस्क इलेक्सन कमिसन पेरिमिटरभित्रै स्थापना गर्ने र उहाँहरूले त्यसको पास व्यवस्थापन गर्ने गरी सुरक्षा बैठकमा निर्णय भएको छ र सो निर्णय अनुसार भोलि 15 गतेदेखि त्यो इकाइ एक्टिभ भएर त्यसले पास जारी गर्नेछ। समग्रमा यी विषयमा हामीले निर्णय गरेर कार्यान्वयन अगाडि बढाएका।